ल, यति बेला म चाहिँ यो शिवराज नगरपालिकाको वडा नम्बर 9 रोमद आएको छु म। उहाँ चाहिँ बजैसँग भेट हुन 103 वर्ष पुग्नु भएको बजै हुनुहुन्छ, जुन हाम्रो पाखुरी मेरो घरदेखि एकदमै जोडिएको, यो चाहिँ हाम्रो जमिन जोडिएको। उहाँ चाहिँ हामीले पुनेनी बजै भनेर सबैले चिन्ने बजैलाई आज म भेट्न आएको छु। निकै लामो समयपछि उहाँ चाहिँ अझै हामीले यस्तै देखेको उहाँ बजैलाई र अहिलेसम्म पनि हामी यस्तै चाहिँ देखिरहेको छौँ उहाँलाई। उहाँ बजैसँग अब सायद उहाँले त कुरा गर्न सक्नुहुन्छ कि नै। बजै नमस्ते।
नमस्ते।
नमस्ते। ए, सुन्नुहुन्छ? अलिअलि कान सुन्नुहुन्छ?
मात्रै।
सुन्नुहुन्न?
आऊ पनि मात्रै।
ए, आँखा पनि सुन्नुहुन्न, देख्नुहुन्न? ए।
आँखा त अलिअलि देख्छ।
खानुहुन्छ? खाना खानुहुन्छ?
मुख त बोल्छ, कान सुन्दैन।
कान सुन्दैन। ल, यति आवाज उहाँको भयो। अब तपाईँसँग बोल्छु है त। तपाईँले पाखुरीदेखि यहाँ कहिले ल्याउनु भयो? पाखुरीबाट यहाँ कहिले ल्याउनु भयो?
अब धेरै भयो, धेरै छ।
5-6 वर्ष भयो?
5 वर्ष पनि त हो, धेरै चाहिँ भयो। मेरो नानीहरूले चाहिँ मिलिरहेको छ। दुईटा यो कान्छा छोरा दुईटा जन्मेपछि यहाँ आएको क्या।
ए, भनेपछि 9-10 वर्षै भयो।
ए, जन्मेपछि होइन, कान्छा छोरा र दुईटा छोरी यहाँ जन्मेका, दुईटा छोरी माथि जन्मेका।
ए।
जेठा छोरा र
अनि उहाँले यति बेला चाहिँ 100 काटिसक्नु भयो। खानाहरू के के खानुहुन्छ उहाँले? खाना के के खानुहुन्छ बजैले?
खाना त अब बिहान अब चिया पकाइदिन्छु, अन्त फेरि नास्ता फेरि रोटीहरू बनाइदिन्छु, कहिले चेप्सो पकाइदिन्छु, अन्त फेरि खान्छ, कौलो बनाइदिने, त्यो दबाउने आज।
रोटी खान सक्नुहुन्छ? ए।
अन्त भात खान्छ, दिउँसो फेरि त्यो जुस किनिदिन्छु क्या, रक्सी दिन्न आज त।
ए, रक्सी खानुहुन्थ्यो पहिला?
रक्सी त खानु खोज्छु माग्छ, मैले दिन्न। अब 1 वर्ष भयो मलाई रक्सी नदिएको।
ए, जुस खानुहुन्छ? ए।
अब हामीले त्यो जुस किन्दै फेरि त्यही दिन्छु क्या, त्यही। त्यो त दिँदैन, यसो एक पेटी पनि ल्याइदिन्छु।
ए।
उसको पैसा थापेर त्यही किनिदिने, त्यही खान्छ।
उहाँले भत्ता पाउनुहुन्छ कि होइन?
अँ, पाउँछ।
भत्ता लिनलाई कहाँ जानुहुन्छ? भत्ता लिन कहाँ चन्द्रटो जानुहुन्छ?
बोतल।
बुटोल? ए, उहाँको ब्रिटिस आर्मीको पनि हुनुहुन्छ उहाँ है। उहाँको चाहिँ, उहाँको श्रीमान ब्रिटिस आर्मी हुनुहुन्थ्यो, त्यस कारणले ब्रिटिस आर्मीको उहाँलाई चाहिँ पेन्सन पनि मिल्छ होइन? कति जति आउँछ होला पेन्सन? पेन्सन कति आउँछ उहाँको?
अब पाउँछ, पहिला पहिला जे जे 5000, अब अहिले त थापेर अब उयो राखिदिएको छु क्या, हामीले चलान अब।
ए, कति कति समयमा लिन जानुहुन्छ त? कति कति समयमा लिन जानुहुन्छ त पैसा?
यिनले त दिन्छ, अब 5-6 महिनाको दिन्छ। पहिला त 3-3 महिनाको दिन्थ्यो, आज त 3-3 महिनाको दिन्न के। जानी जान्नु, उनीहरूले फेरि बोलायो भने 5-6 महिनामा फेरि देखाउन लाग्ने। पर्छ त उहीँदेखि बल्ल पछि आउने अस्पताल लगेर।
ए।
हिउँदमा, अस्ति असारमा उतै कमजोर।
हजुर।
उसको पैसा त त्यहीमा लाग्यो त्यही।
अनि दिसा पिसाब गर्न त तपाईँहरूले समातेर लानुपर्छ नि?
उतै अब रिजर्भमा त 10,000 लाग्छ।
नै, यहाँ के टोयलेट बाथरुमहरू जानलाई के समातेर लानुपर्छ?
बोकेर यस्तै जान्छ। बोकेर।
बिमार हुँदा चाहिँ नि।
हजुर।
उसको गाडी आउँछ कि उताबाट, कहिले यताबाट रिजर्भ बनाउने, कहिले
होइन, त्यो भनेन मैले कि यहीँ दिसा पिसाब गर्न जाँदा, टोयलेट जाँदा कि दिसा पिसाब गर्न जाँदा।
जाँदा त अब मैले ऊ लग्छु के, कहिले चाहिँ यता त आफै जान्छ।
आफै हिँड्न सक्नुहुन्छ?
हिँड्छ, जान्छ।
अलिअलि सक्नुहुन्छ?
खालि बिरामी भयो भने त दिनदिनै कपडा धोएको धोइछ।
ए।
अहिले दिनदिनै साँझ पनि बिहान दिनदिनै धोने।
अनि सुत्नुहुन्छ रातिमा कति कति समयसम्म सुत्नुहुन्छ राति?
सुत्ने त यहीँ सुत्छन् के, यहीँ सुत्छन्। हजुर, बसेर लगाइदिन्छु, बिहान उठेर आफै बिस्तारै आफै उठाउँछन्।
हजुर।
साँझ म चिया जाने त साँझ म फुर्सद पाएँ भने त अब म यहाँ छ भने मैले उठेर लगाइदिन्छु। म काममा गयो भने त आफै लाउँछन्।
ए, आफै लाउनुहुन्छ होइन?
आफै गर्छन्।
के भन्नुहुन्छ, पाखुरीतिर जाने मन लाग्छ भन्नुहुन्छ कि नै?
जान्छु भन्छन् त।
हो?
म पहिलाको जस्तो तिम्रो उ गर्ने भए पो, पानी भर्न सक्दैन, भातहरू पकाउन सक्ने भए पो, अब त्यही भएर अब।
होइन, त्यत्तिकै यसो देख्नको लागि मात्रै भए पनि लैदिनु होला नि कुनै समय।
जान्छु भन्छ कि।
गाडीमा लैजाने अनि घुमाएर लिएर आइदिने फेरि।
घुमाउने।
वहीँ उता देखाएर फेरि ल्याइदिने। अहिले होइन, अलि पछि दसैँतिर त बाटो राम्रो हुन्छ नि।
पछि हिउँदानु के।
देख्ने मन लाग्छ होला नि त उहाँको आफ्नो बसेको गाउँठाउँ, होइन?
लाग्छ, खै बुढा बुढा यतै छ, मलाई यतै छ राखेको।
ए, तपाईँ चाहिँ कान्छी छोरी क्या होइन?
अँ, म कान्छी हो।
अरू उहाँ पाखुरीमा एक बहिनी हुनुहुन्छ?
हामी दुईटा मात्रै कि, दाइ भाइ छैन के।
ए, दुईटा, दुई बहिनी हो? ए।
त्यो त भाइ त छ नि।
त्यो भाइ, तपाईँको भाइको खास कता जानुभएको?
कान्छीबाट कि अर्कोबाट, आमाबाट छैन।
एउटा हुनुहुन्थ्यो नि उहाँ?
उही चाहिँ त्यो भाइ, त्यो त अर्को पछि अर्को ल्याएको के।
ए।
अन्त पछि ल्याएको त्यो हो, त्यो अब कताको अब लापत्ता छ।
भेटिनु भएन होइन उहाँ?
मेरो अघि जेठा छोरा छ नि।
हजुर।
हो, त्यो जन्मेको सालदेखि भागेको हो त्यो। त्यो चाहिँ बुढो भइगयो।
ए।
हजुर, त्यो त कता छ अब, नानीहरू पनि भयो होला, तिम्रो जस्तो जवानी भयो होला नि।
भयो होला, तर आउनु भएन सम्पर्कमा, होइन?
खै लापता छ।
ए।
त्यो थाहै छैन, त्यो कहाँ छ कहाँ छ अब।
अनि
बा अब कतै बिहा गरेर बसेको छ।
हजुर।
बा उ गरेको छ, अब जिउ छैन अब।
ए, बजैले त हातमा रैयाहरू लाउनु भएको थियो नि पहिला, आजकल लाउनुहुन्न?
लगाउँछ, चुरा किनिदिन्छु भने फाल्छन् के।
होइन, अर्को रैया थियो त, अर्को।
त्यो चाँदीको। त्यो होला माथि दिदी घरमा होला नि।
उहीँ माथि?
माथि छ।
ए, यहाँ माला पनि रातो रातो मुगाको माला लाउनुहुन्थ्यो कि पहिला?
माथि पार।
आजकल लाउनुहुन्न, होइन?
माथि छ।
ए ए, ल ठिकै छ।
यहाँ त यस्तो चुराहरू लगाइदिन्छु त यहाँ पुग्छ अरे त मान्दैनन्।
ए ए।
बसेमा लगायो।
ठिक छ। यो अब यो मैले यहाँको बजैलाई धेरैले देख्न चाहेको थिएँ। हाम्रो गाउँतिरको बसेको सबभन्दा बुढो मान्छे हुनुहुन्छ उहाँ। मलाई पनि धेरै देख्न मन लाग्थ्यो, अनि अरूलाई पनि देख्ने मन लाग्छ अरे, त्यही भएर भिडियो बनाउन आएको।
यस्तो कि अब हेर्नु मन लाग्यो, अब माया हुन्छ र भोलि पर्सि तिमीलाई त्यस्तै फेरि बुढो भयो भने नि, फेरि अरूले पनि त्यस्तै कि आफ्नो पैसो हो क्या त्यो त।
हजुर। हो।
आशीर्वाद, आशीर्वाद।
हो। त्यही भएर हामी टाढाबाट यो बजैलाई देख्न, उहाँको चाहिँ आशीर्वाद लिन आएको के टाढा गाउँबाट।
म त्यही भएर केटाकेटीलाई तिम्रो बुढाबुढी हुन्न भनेर गाली गर्छु के, जिजुमाको सुचा गर्ने, बज्याको सुचा गर भनेर गाली गर्छु के।
ए ए। अब बजै हुनुहुन्छ, त्यही भएर तपाईँले त यताउता जान पनि गाह्रो होला, होइन? अब यहाँ बजैलाई छोड्न भएन।
गाह्रो के त्यही त। कुखुरा भयो, अनि आमा भयो, म त यताउता जान सक्दैन, अट्यास लाग्छ मलाई त।
हो।
कतिवटा घर जाम, कतिवटा घर जाम भन्ने।
हजुर हजुर, हुन्छ। तपाईँहरूले के के पाल्नु भएको छ यहाँ बाख्राहरू?
मैले बुङ्गुहरू, बाख्रा, अब एउटा मात्रै छ गाईको नक्सा।
ए।
पहिले माइतबाट ल्याएको के।
हजुर।
माइतबाट यता ल्याएको कुर्ली छ।
उहीँ पाखुरीबाट ल्याएको?
उहीँबाट ल्याएको माइतबाट।
ए, त्यो अझै छ?
एउटा मात्रै छ।
ए, अरू खेतीपाती गर्नु भएको छ, होइन?
केटाकेटी नपाल्ने भन्छ, केटा कता कता गयो, बाघले खाएर सक्यो, अहिले एउटा मात्रै छ।
ए, अरू खेतीहरू गर्नु भएको छ यतातिर?
यता छ।
ए ए।
यता छ।
ल ठिक छ, यो भिडियो हामी सबैलाई पठाइदिन्छौँ, सबैले हेर्नुहुन्छ।
हुन्छ।
तपाईँलाई पनि हेर्नुहुन्छ, यहाँ बजैलाई पनि हेर्नुहुन्छ।
हुन्छ।
ल छोटो भिडियो बनाएँ है त।
हुन्छ।
ल हुन्छ बजै। ल।
नमस्ते भने नाच्छ यसो।
ल भयो, ल ल ल बजै, यस्तो बजैलाई देख्न पायो हामी एकदम खुसी छौँ त्यसमा। ल सबैले हेरिदिनु होला है त।